गर कि गर, मान्छे मारो कि मारो, काटो कि काटो भनेर म यहाँदेखि उता पर गएँ, आँखा लिँदै कराउँदै कराउँदै गएँ। गएर यता हेर्नै सकिनँ मैले, अनि उतै गएर बसेँ। उता गएर बस्दादेखि अनि यो त मरी, ए मरी।
यहाँनिर होइन, यो ढुङ्गा भएकोमा
यहाँ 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 अहिले बिहान ब्लड खुनहरू छेर पानी लाएर पखालेको यहीँ हामीले।
पानी लाउनु भएको छ जुन ठाउँमा, त्यहाँ चाहिँ खुकुरी प्रहार भइरहेको थियो।
यहाँनिर चाहिँ थियो, यहाँनिर चाहिँ अझै भटभट भटक भटक गर्दै रहेछ भने उता ढुङ्गा ल्याएर अब मैले चाहिँ मान्छे तल लडेको चाहिँ देखिनँ उपरदेखि होइन, यसरी उचाल्दै हान्दै थियो ढुङ्गा, उतै ढुङ्गा, ढुङ्गा पनि त्यहीँ नै छ, त्यही ढुङ्गाले यसरी उचाल्दै के केमा हान देखिनँ मैले त।
ढुङ्गाले पनि हान्यो।
गर्नु भाउजू पुलिसलाई फोन गर्नु, गर्नु भाउजू पुलिसलाई फोन गर्नु भन्छ होइन, त्यो चाहिँ छिटो गर्नु, यो गाउँको मान्छे कोही छैन क्या, कोही पनि आउँदैन क्या भन्छ। यहाँ बसी उभिरहेछ, खुकुरी यसरी हातमा बोकिरहेछ, ब्याग पछाडि बोकिरहेछ। त्योभन्दा अगाडि चाहिँ अब सिधै खालको हुनुहुन्थ्यो, अब हिजै त्यस्तो रिसा जस्तो पनि हुनुहुन्न थियो, देखेको थिइनँ मैले त। अब मजाले बोल्नुहुन्थ्यो हामीसँग, कहिले कहिले आउनुहुन्थ्यो। जुन केटासँग हिँड्छ नि केटी, त्यो केटा चाहिँ त्यो केटीको घरमा बस्छ अरे, दमकमै घरमा, मन्टीश्वरी कि के खोलेको छ अरे मुनिको तलामा त्यो केटाले होइन, त्यो केटीको घरमा, अनि त्यहीसँगै बस्ने गरेको थियो अरे। पहिला चाहिँ बिस्तारै बोल्दै थिएँ, अनि के भन्यो उसको श्रीमतीलाई, श्रीमानले अर्को केटा बोल्थ्यो, त्यो बोल्दादेखि चाहिँ धकालेको चाहिँ देखेँ मैले, तँ को हो र तँ बाठो हुन्छस् भनेर धकालो। यो जग्गा पनि बुढीको नाममा छ अरे, बुढीको नाममा छ अरे, अनि हकला कि के हुन्छ अरे नि त केमा हो, त्यसमा चाहिँ माइतको बाउको नाम छ अरे, त्यो केटाको नाम छैन अरे।
ए
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकबिन स्वागत छ, तपाईँ यति बेला युवा मन नेपाल हेर्दै हुनुहुन्छ। म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ र यति बेला म झापाको कमल गाउँपालिका वार्ड नम्बर 6 मा आएको छु। दर्शकबिन, हिजो बेलुकी करिबन 5 बजे आफ्नै श्रीमानले श्रीमतीको घाँटीमा खुकुरी प्रहार गरेर हत्या गरेका छन् र विशेष हामीले बुझ्दाखेरि चाहिँ यो कारण भनेको घरायसी रहेको छ र उहाँहरू बीच यहाँनिर के कारण, अरू के कारण हुनसक्छ त्यसरी निर्घात रूपमा खुकुरी प्रहार गरेर हत्या गर्नुपर्ने लगायत यहाँ देखिएको घटनाको बारेमा स्थानीय व्यक्ति र घटनाको प्रत्यक्षदर्शी एकजना दिदी हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ दिदी यहाँलाई।
धन्यवाद।
हजुरको परिचय दिनुहोस् न।
मेरो हिरा श्रेष्ठ, कमल छ, यही हो घर।
यो तपाईँको घर भयो होइन?
हजुर।
जस्तो हिजो घटना घट्यो नि जुन, के भएको थियो अलिकति भनिदिनुहोस् न।
खै उनीहरूको पहिला चाहिँ के भएको थियो होइन, हिजो चाहिँ अब यो बिटा हामीले नै काट्नु बाँध्नु गरेको थियौँ यो हो। अनि
यो अलिकति यो जग्गा चाहिँ उहाँहरूको है, यो देखाइदिनुहोस् त।
यो जग्गा यहाँ यो बिटा बाँधेको छ नि, यहाँदेखि तलैसम्म हो, तलसम्म 10 कट्ठा भन्छन्, अब कति छ होइन।
हजुर, उनीहरूको जग्गा।
हजुर। अनि हिजो चाहिँ धान लानु भनेर आउनुभएको।
श्रीमान श्रीमती सँगै आएको कि?
होइन होइन, श्रीमान के अरे बिर्तामोड बस्नुहुन्छ अरे, श्रीमती दमक बस्नुहुन्छ अरे।
हजुर
पहिला अस्तिदेखि नै श्रीमानले नै गर्नुभएको थियो यो खेती चाहिँ, उहाँले गर्नुभएको थियो।
हजुर,
अनि अहिले काट्नु र बाँध्नु चाहिँ हामीलाई ठेक्का दिनुभएको थियो। अनि ट्र्याक्टरमा लाएर माथि सावित्रा चोक लान्छौँ हामी, के अरे बाहुन दाइकोमा भन्नुभएको थियो। अनि ट्र्याक्टर अब छिटै आउँछ होला, हामी भ्याउँदैनौँ भनेर हामी चाहिँ अब अलिक धेरैजना भेला भएर बाँधिदिएको छौँ। बिहान 1 बजीसम्म, दिउँसो 1 बजीसम्म बाँधिसक्यौँ। अनि लानुलाई चाहिँ ट्र्याक्टर आएन, त्यही भएर चाहिँ उहाँहरू आउँदै जाँदै ट्र्याक्टर आउँदै खोज्दै बस्दै हुनुहुन्थ्यो यहीँ। अनि केटी चाहिँ अब कति बजे, 4 बजीतिर आउनुभएको थियो।
जस उहाँहरू सँगै आउनुभएको होइन
आउनुभएको होइन, उहाँहरू त बिहानदेखि नै आउनुभएको श्रीमान चाहिँ।
श्रीमान चाहिँ? जस्तो तपाईँहरूले बुझेको चाहिँ के हो त, श्रीमान श्रीमती बिच राम्रो थिएन सम्बन्ध?
खै राम्रो थिएन अरे, हो मुद्दा चल्दैछ अरे चन्द्रगढी कता हो,
ए उहाँहरू अलग अलग बस्नुहुन्थ्यो।
अलग अलग। ऊ दमक बस्नुहुन्थ्यो केटी चाहिँ, केटा चाहिँ बिर्तामोडमा बस्नुहुन्थ्यो अरे।
यो धान लगाएको चाहिँ श्रीमानले
श्रीमानले लगाउनु भएको,
तपाईँहरूलाई यसको यो ठेका दिनुभएको थियो उठाउने,
श्रीमानले नै दिनुभएको हामीलाई, हिजो लिन आउनुभएको।
हिजो लिन आउनुभएको थियो। जस्तो हिजो चाहिँ के भयो त होइन, श्रीमानले धान लिन आउनुभयो होइन, ट्र्याक्टरको पर्खाइमा हुनुहुन्थ्यो, श्रीमती आउनुभयो।
हजुर हजुर।
श्रीमती कोसँग आउनुभयो?
खै एउटा केटासँग आउनुभएको थियो, आउनुभएको थियो होइन।
एकजना केटासँग आउनुभयो।
श्रीमानहरू चाहिँ ट्र्याक्टर ढिलो भयो भनेर उता जानुभएको थियो, 3जना आउनुभएको थियो उताबाट चाहिँ।
हजुर
अनि ट्र्याक्टर खोज्नु ढिलो भयो, किन ढिलो भयो भनेर जानुभएको थियो पूर्व। अनि 4 बजीतिर आउनुभयो केटी र एउटा केटा।
हजुर,
अनि म यहीँ बसिरहेको थिएँ, इङ्ग्लिसमा बसिरहेको थिएँ, आएर सोध्नुभयो कहिले धान काट्नुभयो भने, अनि अस्ति बिहिबार भने, अनि कसले बाँधेको भने हामीले आज बाँध्यौँ भने, अनि कुनै चाहिँ कहाँ लगाउने अरे भन्दा खोइ माथि तपाईँहरूको के त्यो केटाको फुपूको छोरा छ अरे सावित्रा चोकमा, त्यहाँ लाने अरे भने मैले होइन। त्यसो भन्दादेखि ए तपाईँहरूले गर्नुभएको भने अँ, के गर्नुभएको भने होइन ठेक्का दिनुभएको काट्नु र बाँध्नु भने होइन मैले। त्यसो भने अनि त्यो केटीले बहिनीले चाहिँ भनिन् यता झगडा हुँदा कोही बोल्ने मान्छे छ कि छैन भनेर सोध्नुभयो मलाई, को छ भन्नुभयो होइन। अनि मैले चाहिँ अब कोही झगडा पनि भएको छैन, समाजमा पनि साह्रै हिँडिँदैन, को बोल्छ के बोल्छ मलाई थाहा छैन भने मैले। त्यसो भनेपछि उहाँहरू दुईजना केटा र केटी नै बाटोमा आएर फोनमा बोल्नुभयो, म त्यहीँ बसिरहेको थिएँ। अनि फोनमा बोलेर पश्चिम जानुभयो, दुईजना केटाकेटी चाहिँ पश्चिम जानुभयो। अनि एकछिनपछि त्यो तिनजना आए, त्यो ट्र्याक्टर लिनु जानेहरू। अनि भाइ ट्र्याक्टर ल्याउनु भएन भने, भरे म बेलुका मात्रै हुन्छ अरे भाउजू भन्दै आए। आएर ती खाटमै बसिरहेको थिएँ। अनि मैले चाहिँ के अरे भाइ एउटा केटी आउनुभएको थियो, यसरी यसरी सोधेँ, कहिले काटेको कहिले बाँधेको कहाँ लाने भनेर सोध्नुभयो भने चाहिँ अनुहार देख्नुभयो त भाउजू? अनि अनुहार देखिनँ, मास्क लगाएको थियो, चस्मा लगाएको थियो, पेन्ट एउटा यस्तो यस्तो माथि उ लगाउनु ज्याकेट लगाउनु भएको छ, मैले चिनिनँ भने। त्यही रहेछ क्यार, त्यही रहेछ क्यार। अनि कता गयो भने यता पश्चिम गएको छ भने। अनि पश्चिम गएको छ भन्दा यता यताउता हिँड्दादेखि बाइक उतो घरदेखि अगाडि देखेँ मैले। त्यो बाइक भाइ त्यहीँ पो हुनुहुन्छ क्या र, त्यहाँ बाइक पो छ, त्यो बाइक त्यहीँ नै छ भने मैले त्यो। अनि कहाँ छ भनेर उनीहरू पनि यहाँदेखि आएर यता उभिनु भयो, यहीँ लहरै तिनजना उभिनु भयो। अनि उनीहरू निक्लेपछि त्यो केटीहरू पनि आयो, त्यो केटा र केटी नै आए यहीँ नै। अनि यहाँ आए तर म चाहिँ यताउता गर्दैछु, त्यहीँ हेरिराखेको छुइनँ। आउनु आएछन्, आएर के भन्नु अब उसको श्रीमानले श्रीमतीलाई के भनिदियो, के भनौँ भनेको चाहिँ सुनिनँ। अर्को केटा जुन केटीसँग आएको छ नि केटा, त्यसले चाहिँ अब के भनिदियो, तँ को हो र बाटो हुन्छस् भनेर धकालो त्यो श्रीमानले। त्यसरी धकाल्दाखेरि अब हाम्रो घरमा झगडा हुने रहेछ भनेर मैले जाऊ जाऊ तिमीहरूको खेतमा जाऊ भनेर यहीँदेखि पठाएँ मैले, जाऊ जाऊ यहाँ हाम्रो घरमा झगडा गर्ने होइन, जाऊ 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 उता तिमीहरूको खेतमा गएर गर भनेर यसरी भनेर उनीहरू बाँध्दै बाँध्दै आउँदै थिए, त उँधो झर्दै थिए। म चाहिँ अब साँझ परेको थियो, बाख्रा बस्तु कुखुरा चल्ला गर्नु घर पछाडि गएँ। अनि घर पछाडि गएर गरेर आउँदादेखि एकैचोटि अरू कसैलाई देखिनँ, म त्यहीँ एउटा त्यो केटा र केटीलाई हान्दै रहेछ।
त्यो चाहिँ अलिकति यहाँनिर होइन, यो ढुङ्गा भकम
यहाँ अहिले बिहान ब्लड खुनहरू थियो र पानी लाएर पखालेको यहीँ हामीले।
यो पानी लाउनु भएको छ जुन ठाउँमा, त्यहाँ चाहिँ खुकुरी प्रहार भइरहेको थियो।
यहाँनिर चाहिँ थियो, यहाँनिर चाहिँ। अनि म चाहिँ यहीँदेखि ओर्लिएँ होइन, यसरी रात परेको थियो, कालो कोट ज्याकेट लगाएको थियो, यसरी हानेको हानेको गरेको देखेर मैले चाहिँ उयो मेरो गाईको किला ठोक्ने मुङ्ग्रो छ त्यसले नै हानेछ क्यार भनेर, भाइ त्यसो नगर्नु न मान्छे मार्छन्, त्यसो नगर्नु न भनेर आएँ। आएर यसो हेर्दादेखि यसरी खुकुरी उचाल्दा त तर्रै खुन चुयो, खुन चुहेपछि खुकुरी रहेछ भनेर मलाई डर लाग्यो। अनि डर लागेपछि ग्वार कि ग्वार मान्छे मारो कि मारो, काटो कि काटो भनेर म यहाँदेखि उता पर गएँ, आँखा लिँदै कराउँदै कराउँदै गएँ। गएर यता हेर्नै सकिनँ मैले, अनि उतै गएर बसेँ। उता गएर बस्दादेखि अनि यो त मरी, ए मरी, तँलाई पनि मार, त्यो केटा कहाँ थियो है, मैले अब वास्ता गरिनँ राति हुँदी, खोइ कहाँ मैले देखिनँ, यतै कता थियो कि के गरेर मैले हेरिनँ, डरले म लातालुतुक भइहालेँ।
त्यतिन्जेल त्यो केटा चाहिँ कहाँ थियो? अर्को केटा चाहिँ
तँलाई पनि मार्छु भनेर चाहिँ पूर्व कुदायो, उतापट्टि उतादेखि चाहिँ हेर्दा यतै थियो क्यार र कुदायो, यसरी खुकुरी यसो गरेको छ, तँलाई पनि मार्छु भनेर कुदायो। यता पूर्व कुदायो, कुदो त्यो केटा पनि कुदो, दुईजना कुदाउँदै गए, त्यो काट्ने मान्छे पनि अब कहाँसम्म कुदायो थाहा भएन। अनि म चाहिँ उतै छु, डरले यता आइनँ, उतै छु। अनि उतादेखि अब यहाँ भुइँमा लडेको थिएँ, यो बारले पनि छेल्छ उहाँ परदेखि चाहिँ, यहाँ यता होइन उतै
यो भुइँमा चाहिँ उतापट्टि लड्नु भएको थियो,
लड्नुभएको थियो यहीँ। अनि के अरे उताबाट आयो, आएर अझै पो भटक भटक गर्दो रहेछ भनेर उता ढुङ्गा, यो हाम्रो ढुङ्गा हो यहाँको ढुङ्गा, अझै भटक भटक गर्दो रहेछ भनेर उता ढुङ्गा ल्याएर अब मैले चाहिँ मान्छे तल लडेको चाहिँ देखिनँ उपरदेखि होइन, यसरी उचाल्दै हान्दै थियो ढुङ्गा, उतै ढुङ्गा, ढुङ्गा पनि त्यहीँ नै छ, त्यही ढुङ्गाले यसरी उचाल्दै के केमा हान देखिनँ मैले त, डरले हात खुट्टै।
ढुङ्गाले पनि हान्यो। जस्तो अनि केटासँग पनि अरू दुई तिनजना थिए भन्नुभयो नि, जो अब यो खेत गर्ने केटा होइन, श्रीमानसँग, उहाँहरूले चाहिँ अनि छुट्याउनु भएन,
हजुर तिनजना आएको थियो। खोइ उहाँहरू देखिनँ मैले त, खोइ कता जानुभयो के गर्नुभयो मैले त देखिनँ।
हुनुहुन्न थियो।
त्यही लडेको केटी देखेँ, अनि त्यो एउटा मान्छेले हान्दै थियो।
जस्तो सुरुमा सामान्य हातहाल हुँदाखेरि तपाईँले उता जा भन्नुभयो होइन,
त्यतिखेर सबैजना थिए, पाँचैजना थिए।
अनि
त्यो केटीको ऊ उपर मासतिर बाख्रा बस्तुलाई पानी दिनु रातभरि थियो, रात हुँदै थियो।
तपाईँ कहाँ जानुभयो त्यस पछाडि? ए सामान्य डिस्कस हुँदै थियो, तपाईँ उतै झगडा गर भनेर जानुभयो।
अनि उता तिमीहरूको खेततिर जाऊ मेरो घरमा होइन भनेर यता पठाएर म चाहिँ बाख्रा बस्तुलाई मासतिर थन्काउनु गएँ, कुखुरा चल्ला।
एकछिन पछाडि आउँदाखेरि चाहिँ खुकुरी प्रहार।
आउँदादेखि अरू मान्छे त मैले वास्ता गरिनँ होइन, कता यतै थिए कि कता थिए कि होइन, त्यो एउटाले चाहिँ हान्दै थियो यिनै।
अनि अरू यहाँ नजिकैको छरछिमेकहरू कोही थिएन वरिपरि?
कोही कोही आएन, मैले गुहार गुहार मान्छे मारो कि मारो भने, तर कोही कोही आएनन्। ऊ त पर मेरो ससुरा घर हो, ससुरा सासू उहाँ पनि बुढो हुनुहुन्छ, ऊ त बाँसघारीमा, ऊ त बाँस गाडेको छ नि, त्यहाँ आएर चाहिँ हेर्नुभएछ बुवाले।
अलिक पर परैबाट सबैजना डराए।
डरायो, खुकुरी छ हातमा, बा आफैलाई हान्छ कि भनेर म पनि अब त्यस्तो हान्छ भन्ने चाहिँ भएन, लाताकलुतु भइहाल्यो, डरले हातखुट्टै कामिहाल्यो।
सबै डरले सबैजना कोही नजिक आउन सक्नु भएन।
कोही कोही आएन, कोही आएनन् डरले। अब डर मर्नै छ, खुकुरीले हानेको हानेको रहेछ छ्याम किच्याम। अनि अझै भट्टा भट्टा गर्दैछ भन्दै ढुङ्गाले पनि किच्याउँदै थियो।
अनि कति बेला चाहिँ मान्छे आए होइन, प्रहरीलाई कति बेला खबर गर्नुभयो?
अनि त्यसो भनेपछि म डरले सबैजना हिँडिहालेँ होइन, मेरो छोरी पनि डरले उता अजा घरतिर गइहालेँ। म एक्लै भएँ, त्यो काट्ने मान्छे लडेको छ, अनि म उतै छु। अनि म चाहिँ अब भागो भने त मलाई गाह्रो पर्छ भाइ, न तपाईँ कहीँ पनि नजानु है, तपाईँ कहीँ पनि नजानु, पुलिसलाई फोन गर्छु भने होइन, गर्नु भाउजू पुलिसलाई फोन गर्नु, गर्नु भाउजू पुलिसलाई फोन गर्नु भन्छ होइन। त्यो चाहिँ छिटो गर्नु, यो गाउँको मान्छे कोही छैन क्या, कोही पनि आउँदैन क्या भन्छ। यहाँ बसी उभिरहेछ, खुकुरी यसरी हातमा बोकिरहेछ, ब्याग पछाडि बोकिरहेछ। अनि मैले कतिमा फोन गर्नु भने पुलिसलाई, त्यसो भन्दा 100मा गर्नु भन्नु, उसले नै 100मा गर्नु भन्नु,
ए प्रहरी पनि आफैले उसले नै बोलाउनु भन्यो।
बोलाउनु भन्यो। अनि कतिमा गर्नु भने मैले, त्यसो भन्दा 100मा गर्नु भन्यो। 100मा थिचेँ, 100मा थिच्दा चन्द्रगढी पुग्यो। अनि त्यो दमक थाना होइन र भन्यो। अनि दमक होइन त, दमकको नम्बर टिप्नु भन्यो। अनि मैले ऊ बोल्दै बोल्दै टिपेँ, टिपेर दमकमा फोन गरेँ। दमकमा फोन गर्दा हाम्रो टोलीहरू घटनास्थलतिर हिँडिसक्नु भयो भन्यो होइन। त्यसो भन्दा बुवाले अघि नै फोन गरेर बोलाइसक्नु भएको रहेछ बुवाले नै। अनि प्रहरीहरू आउँदादेखि अब रात
के उसले केही रियाक्सन देखायो देखाएन? प्रहरी आउँदा ऊ बसेर त्यत्तिकै बसी।
उभिरहेको थियो होइन। अनि म पनि अब कोही अब त्यही मान्छे छ, त्यो लडेको छ, अनि म मात्रै छु, म चाहिँ उतै छु। पानी देऊ भाउजू भन्यो, पानी दिँदादेखि गिलासमा ल्याएर उपर राखिदिएँ। अब उसको छेउमा आइनँ म, पर यहाँ छ है भाइ तानेर खानु भने उपर गिलासमा राखिदिएँ, खाएँ होइन। अनि त्यसो भनेपछि मलाई कस्तो डर लाग्यो, ऊ एक्लै छ, खुकुरी बोकिरहेछ, डर लाग्यो। मेरो बत्ती बाल्दिएँ, बालेर उता घर मासतिरबाट परै घरमै गएँ, पर घरमा बुवाहरूको घरमा गएँ। अनि बुवाहरूको जाँदादेखि
जस उसले हत्या गरिसके पछाडि पनि सामान्य व्यवहार देखायो तपाईँहरूलाई, त्यस्तो तर्साउने खेदाउने होइन, प्रहरी नबोला होइन उल्टै बोला भनेर
के नजानु भयो, डर न बोला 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 भन्नु, बोला भन्यो। मलाई 100 नम्बर 100मा फोन गर्नु पनि भन्यो उसले नै।
उसैले भन्यो।
अनि मलाई डर लाग्छ भाइ, त्यसो नगर्नु न, के गर्नुभएको भन्दा तपाईँ नडराउनु भाउजू, तपाईँ नडराउनु, म यहीँ बस्छु, मैले मारेँ मेरो बुढी भन्छ। अनि भरे त उता मुढा थियो, उनीहरूलाई दिउँसो बस्नु दिएको मुढा ल्याएर बसिरहेको थियो अरे यहाँ पुलिस आउँदा। म चाहिँ पर घरमा गएँ।
त्यो मान्छेलाई चाहिँ तपाईँले कहिलेदेखि चिन्नुभएको? यो खेत अब तपाईँकै अगाडि रहेछ,
मैले भनेको बर्खादेखि मात्रै देखेको, खै यसो हेर्दा चाहिँ सिधा टाइपको हुनुहुन्थ्यो होइन, सिधा खालको।
कस्तो खालको मान्छे हो? त्यही त श्रीमतीलाई नै त्यो तरिकाले एउटा क्रूरतापूर्वक होइन खुकुरी प्रहार गरेर हत्या गर्नु भनिसके पछाडि होइन मान्छेको स्वभाव कस्तो थियो भन्ने पनि आउँछ।
त्योभन्दा अगाडि चाहिँ अब सिधै खालको हुनुहुन्थ्यो। अब हिजै त्यस्तो रिसा जस्तो पनि हुनुहुन्न थियो, देखेको थिइनँ मैले त। अब मजाले बोल्नुहुन्थ्यो हामीसँग, कहिले कहिले आउनुहुन्थ्यो राम्ररी।
त्यो केटा लिएर आउनु भयो होइन उहाँको श्रीमान श्रीमतीले होइन, त्यही कारणले गर्दा नै अलिकति आवेगमा आएको हो कि उहाँहरूको सम्बन्ध पनि राम्रो थिएन भनिसके पछाडि त्यस्तो केही पहिलेदेखि नै?
हजुर होइन, थिएन अरे। त्यो जुन केटासँग हिँड्छ नि केटी, त्यो केटा चाहिँ त्यो केटीको घरमै बस्छ अरे, दमकमै घरमा, मन्टिसोरी कि के खोलेको छ अरे मुनिको तलामा त्यो केटाले होइन, त्यो केटीको घरमा, अनि त्यही सँगै बस्ने गरेको थियो अरे।
ए उता श्रीमानसँग चाहिँ सम्बन्ध राम्रो थिएन।
थिएन अरे, ऊ 22 वर्ष विदेश बसेको अरे, अब हामीले भनेको सुनेको। अनि 22 वर्ष कमाउँदा चाहिँ राम्रो भयो अरे, अब आउँदै जाँदा गर्दा पनि राम्रो भयो अरे। अनि अब 22 वर्ष पछाडि फिनिसमा आउँदा चाहिँ माथि छतबाट झन्डै झारेर मारिदियो भन्थ्यो त्यही मान्छे। अनि म डरले बिर्तामोड बाबुआमाकोमा गएर बसेको छु भन्थ्यो पहिला।
ए उसलाई चाहिँ पहिले पनि होइन श्रीमतीले चाहिँ त्यो खालको व्यवहार गरेर
हजुर, व्यवहार देखाएर चाहिँ अनि उहाँ बाबुआमाको घरमा बसेको अरे बिर्तामोड।
केटा चाहिँ हिजो चाहिँ के कुरामा अलिकति डिस्कस पर्यो, केही बुझ्नुभयो?
खोइ अब त्यस्तो बुझिनँ मैले त। अब उनीहरू पहिला चाहिँ बिस्तारै बोल्दै थिए, अनि के भन्यो उसको श्रीमतीलाई, त्यो श्रीमानले अर्को केटा बोल्थ्यो, त्यो बोल्दादेखि चाहिँ धकालेको चाहिँ देखेँ मैले। तँ को हो र तँ बाठो हुन्छस् भनेर धकालो, धकाल्दादेखि अनि मैले चाहिँ जा जा तिमीहरूको खेतमै भनेर यता उँधो पठाइदिएँ।
अनि त्यो केटालाई चाहिँ कतिको चोट लागेको थियो, के थियो?
खै मैले त देखिनँ होइन, यता पर भाग्दादेखि चाहिँ एउटा बाइक आयो अरे, बाइकमा चाहिँ लिफ्ट मागेर जाँदा चाहिँ यसरी गरेको थियो अरे। पर यता मेडिकल छ, पर चार बाटे मेडिकल छ, मेडिकलमा जाँदा यता खप्पर फुटेको छ अरे, यस्तो लत्तै काट।
मेन घर चाहिँ कहाँनिर रहेछ जुन हिजो हत्या गरे नि, त्यो हत्या गर्ने व्यक्तिको घर चाहिँ जस्तो दमक कहाँनिर रहेछ?
खै दमक 2 कि कति भने जस्तो लाग्छ।
आफूले बनाएको घरमा आफू बस्न पाएनन्।
आफ्नो घरमा आफैले बनाएको घर पाएन अरे। श्रीमती
22 वर्ष विदेशमा काम गरेर कमाएको पैसाले घर बनाए, जग्गा किने, तर बस्न पाएनन्।
घर बनाए, यो जग्गा किने, बस्नु पाएनन् अरे।
यो जग्गा पनि बुढीको नाममा छ अरे, बुढीको नाममा छ अरे नि, हकला कि के हुन्छ अरे नि त केमा हो, त्यसमा चाहिँ माइतको बाउको नाम छ अरे, त्यो केटाको नाम छैन अरे।
ए भनेपछि उनीहरूको यो अंशबण्डको कुरा अथवा भनौँ छुट्टा नामको कुरा चलिरहेको रहेछ होइन, मुद्दा चलिरहेको।
मुद्दा कि के चलिरहेछ अरे। अनि ऊ श्रीमती भन्ने मैले कमाएको, ए मैले मेरो जग्गा भन्ने, श्रीमान मैले दुःख गरेर कमाएको भन्ने।
मुख्य कारण भनेको त्यही नै रहेछ भनेपछि होइन।
अब त्यही नै त होला नि, अब सँगै बसेको पनि छैन हामी, त्यही यहाँ आउँदा मात्रै देखेको। त्यो केटीलाई त हिजो मात्रै देखेको मैले, अरू बेला देखेको थिइनँ। आउनु त आउनुहुन्थ्यो धान लिन, स्कुटी त्यहाँ राख्नुहुन्थ्यो, ऊ तलबाट धान लानुहुन्थ्यो, वास्तै गरिदिनुहुन्थ्यो। अब बोलचाल गर्दै
पहिला चाहिँ श्रीमतीले लान्थिन् धान,
श्रीमतीले लानुहुन्थ्यो, ऊ विदेश हुनु त होइन। अनि पोहोर चाहिँ श्रीमान आउनुभयो अरे र श्रीमानले धान लाँदादेखि चाहिँ यहाँ तल धिमाल दाइ बडाउले गर्नुहुन्थ्यो, उहाँलाई गाउँपालिका पुऱ्यायो अरे मुद्दा गरेर, मेरो जग्गाको धान किन दिस् त्यसलाई भनेर। अनि त्यसो अब के गरेर मिलाए। अनि त्यसो गर्दा अर्कालाई अप्ठ्यारो पर्ने रहेछ, अर्कालाई खेती दिँदा अप्ठ्यारो पर्ने रहेछ अरूलाई भनेर उनीहरू आफैले गरेको यसपालि चाहिँ।
जे होस् आफूले मेहनत गरेको कुरा उहाँले लिन आउनुभएको थियो।
आउनुभएको थियो, आएको
जुन हिसाबले हिजो एउटा क्रूरतापूर्वक हत्या भयो, तर ती व्यक्ति चाहिँ तपाईँहरूले चिन्दाखेरि त्यति साह्रो रिसा पनि होइन, त्यो गर्छ भन्ने पनि कसैले सोचेको थिएन।
रिसा थिएन, रिसा थिएन, थिएन, थिएन। यस्तो गर्छ, यसरी गर्छ, आज यहाँ यस्तो झगडा गर्छ भन्ने मलाई केही दिनभरि केही थाहा थिएन। केटी आउँदा पनि ए त्यही अलिअलि डिस्कस पर्छ होला, धान आधी आधी लान्छन् होला भन्ने उ थियो मलाई चाहिँ।
हुन्छ दिदी, तपाईँले देखे जति कुराहरू भनिदिनु भयो होइन, तपाईँलाई धेरै धेरै धन्यवाद छ दिदी।
धन्यवाद।